धरानको भाटभाटेनी जेनजी आन्दोलनमा चाहिँ जलेर खाक भयो। खैरकै नै यो हो हाम्रो धरान भानुचोक ठ्याक्कै लगाएर चाहिँ। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो कमेन्टमा कमेन्ट गर्नुहोस् त। भन्ने कुरामा हामीलाई लाग्दैन यार। सामान आज झर्ला जस्तो छैन नि त हौ। मेरे जाने के बाद। Hello guys,
अब 2-3 दिन चाहिँ अलिकति ग्याप हुन्छ होला मेरो भिडियोमा, तर पनि तपाईँहरू माझ म भिडियो 2x2 को होइन, 2x2 को यो 2 को च्यानल हो, यो 12 को च्यानल।
गुड मर्निङ, नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लग एन्ड आजको नयाँ अपडेटमा चाहिँ। सो I तपाईँहरू सबैजना चाहिँ आराम कुशल हुन्छ होला, म पनि एकदमै आरामै छु मित्रहरू। र आजबाट चाहिँ फेरि यसो फाल्टो कामहरू पनि गरिदिउँ भनेर चाहिँ यसो लागिदिइरहेको छु होइन बाहिरतिर। अनि त्यही त हो, अब सहर धरान छिरिसकेपछि भाइलाई पछिको पैसा चाहिन्छ होइन, घरबाट निक्ल्यो कि विदाउट मनी नो हनी, खाली पेट चली यस्तो हुन्छ। त यो मेरो घर यहाँनिर छोडेर चाहिँ म निक्लिसकेको छु टक्क लगाएर बाहिरतर्फ। सो माथि मिसन भाइ छ, अनि केटाको माथि त अलिकति त्यो सिलिङ वाल त्यो जिप्सन हाल्ने रहेछ। अनि त्यहाँ चाहिँ यसो त्यस्तो कामहरू कामबाट थुप्रै हरेक किसिमको गरिरहेको नि त। अनि त्यो काम चाहिँ पार लाग्छ, हल्का फुल्का गर्छु भनौँ न। अनि त्यसको लागि चाहिँ सामानहरू अर्डरको लागि जाँदैछु मैले दाजुभाइ चाहिँ। यस्तो छ त्यो बिहानको भ्यू भन्ने कुरा चाहिँ। अनि केटो घर चाहिँ यहाँ माथि पर्छ। अहिले जान आँटेको हामी धरान राँगाचोकतर्फ जाँदैछौँ। दौरा चुनाटिस
छिर्न आँट्यो नि जाँच छ भने
यसको काम गरेर बिहाल छ आज, तर काम चाहिँ गर्नुपर्छ मित्रहरू, काम जस्तो सुकै होस् काम चाहिँ गर्नुपर्छ, लजाउनु हुँदैन। त्यहाँ माइजू हुनुहुन्छ, यता दाइ यता भाइ, दाजुभाइ भएर लम्बु लम्बु छ केटाहरू। भाइ दाइ भन्दा भन्दा भाइ अग्लो होला कि को अग्लो छ? मेरो त कुरा नगर्न छोड्दे। ल उज्जवल भाइ कलेक्सन हान्दैछु। ल केटो चाहिँ यहाँ छ होइन, सो केटोसँग जाँदैछु म। अनि रागा चाहिँ कहाँ हौ? अँ रागा यसो पछाडि भनेर सो जाँदैछु। आज बजार लाइनतिरको फर्स्ट टाइमको भिडियो हुँदैछ मेरो यसरी होइन। सो आजको कन्फिडेन्स लेभलहरू कहाँसम्म जान्छ, लुज हुन्छ कि अफ हुन्छ थाहा छैन। सो अगाडि गएर तपाईँहरूलाई देखाइहाल्ने नै छु म। बजार लाइन एकदम भिडभाड हुन्छ, त्यहाँनिर अलिकति नोइज त्यो ब्याकग्राउन्ड साउन्डहरू धेरै फरक तरिकाकोहरू पनि आउँछ। कतिपय ठाउँमा भिडियो गर्दैछ भने पनि कतिपयले मान्छे रुचाउँदैन पनि क्या गर्नुको लागि, होइन भाइ?
या स्योर।
कतिपय ठाउँमा लफडा पनि हुन्छ त्यस्तो ठाउँमा। सो हेरौँ, तर सेल्फ डिफेन्सको लागि चाहिँ बोल्नु चाहिँ पर्छ मलाई लाग्छ है। म एकदम नबोल्ने मान्छे, एकदम इनोसेन्ट, एकदम एकदम मान्छेले चिमोट्दाखेरि आएन भन्ने खालको मान्छे म पहिले। तर अहिले बिचमा तपाईँहरूको साथ सपोर्ट पाइरहेको छु, तपाईँहरूको सपोर्टले गर्दा अझै हौसला पाइरहेको छु कि म बोल्नु चाहिँ पर्ने रहेछ भन्ने मलाई धेरै उयो लागिरहेको छ क्या। र पहिले भने चाहिँ म एकदम नबोल्ने मान्छे। र यो भनेको हाम्रो हाइवे रोड पर्छ, यताबाटको चाहिँ हाइवे रोड ठ्याक्कै भनेको यो पानमारा जाने, पानमारा चोक्टी, केराबारी, उता के छ हौ बिर्स्यौ ठाउँहरू पनि हुँदै हुँदै उता इटहरीतिर झर्छ, उता उयोतिर जान्छ होइन। तर यहाँ पर चोक्टी पुगिसकेपछि त्यहाँभन्दा उता भनेको चाहिँ ठ्याक्कै के पर्छ भने यो हाम्रो सुनसरी पऱ्यो, त्यहाँदेखि उता चाहिँ मोरङ पर्छ। चोक्टीदेखि बुढी खोला तरेकी चोक्टी, चोक्टी अलिकति पछाडि बुढी खोला, त्यहाँदेखि चाहिँ मोरङ। हेलो अँधेरी पुल, लम्बाइ 104 मिटर देख्न सक्छ यिनीहरूमै। र सानो गाउँ भनेको मेरो यतापट्टि पर्छ है यो लाइनमा। अनि हाम्रो नयाँ मार्ट त्यहाँ छ भने त यो भिडियो क्वालिटी अलिकति बकवास आउन सक्छ होला मित्रहरू, तपाईँहरूले चाहिँ जस्तो भने हेरिदिनु भएको छ, खुसी लाग्छ त्यसको लागि नै होइन। सो आज बजार लाइनको कन्फिडेन्स लेभल चाहिँ के होला त भाइ?
गुड।
दाइको लुज होला है, फर्स्ट टाइम यस्तो भिडमा भएर गइरहेछ नि त।
म है यस्तो हुँदैन, जहाँसम्म लाग्छ एउटा बोल्ने बानी भइसकेपछि आफू बोल्दाखेरि आफ्नो सुरमा बोलिन्छ, यताउताको हेरिँदैन क्या।
त्यो नि हो। सो अब बिस्तारै बिस्तारै भएछ भने एउटा माइक लिने चाहिँ निकै ठुलो धोको छ मित्र होइन। माइक लिएपछि तपाईँहरूलाई अझै राम्रोसँग चाहिँ क्लियरमा भोइस ओभर आउनेछ है। ट्याक्क अहिले चाहिँ त्यस्तै छ नि त, फोनको क्यामेरा ए सरी फोनको माइकले मात्रै काम गरिरहेको छु नि त अहिलेसम्म मैले चाहिँ। सो अलिकति भिडभाडमा छ भने त मेरो बोली सुन्दै सुन्दैन क्या, अलिकति सानो आवाज छ मेरो त्यही माथि, त्यही भएर फिटिकै सुन्दैन। यस्तो छ, लाग्दिउँ होइन भने हिँडिसकेको छौँ। ल है त अब हाम्रो बजारतिर भेट्नुपर्छ है त।
होइन भाइ?
हो, बजारै
अलिकति ए बजार सोल्टी, यता पनि कोल्टी उता पनि कोल्टी। सेउती पुल आइसकेको छौँ र हाम्रो यो नयाँ बनिरहेको जेनजी पार्कै मित्रहरू यहाँनिर देख्न सक्नुहुन्छ, न्यू जेनजी पार्क। यो हाम्रो यो सेउती खोला पुल। अहिले भने चाहिँ हामी सिटीमा चढिसकेका छौँ होइन। हिँडेर जानु निकै राम्रो लाग्छ नि त, सिटीमै 10 मिनट जस्तो लाग्छ होला। सिटी अटोतिर नै निकै परै हो नि त त्यो त। धरान सदन स्कुल तल्लोपट्टि होइन, सदन स्कुल यतापट्टि पर्छ। यो चाहिँ हाम्रो सदन स्कुल है। बबाल देख्दा हेर भाइ, क्याम्पस जस्तो क्यामेरामा त होइन। सदन स्कुलको विद्यार्थीहरू यता देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी लाग्यौँ भौडीतर्फ, पुरानो बजार, पुरानो माछा भौडी पनि भन्दा हुन्छ है। धरान भानु चोक यस्तो छ मित्रहरू। यहाँबाट तपाईँहरू ठ्याक्कै घन्टाघर तपाईँहरू लोकेसन पर्छ, घन्टाघर देख्न सक्नुहुन्छ। यो घन्टाघर चढ्यो भने चाहिँ बबाल देख्छ है।
पुरानो बस पार्क पनि भनेर चिनिन्छ है यहाँ।
सो यो हिजो अस्ति भर्खरैबाट चाहिँ पुरानो बस पार्क, यही मिति 2083 सालबाट चाहिँ पुरानो बस पार्क पनि बनेको छ। यो चाहिँ हाम्रो नयाँ बस पार्क भनेको चाहिँ तल पर्छ क्या, अहिले धेरै तल त्यो जङ्गल छेउमै पर्छ। यो हो पुरानो बस पार्क। पहिले भनेको चाहिँ नयाँ बस पार्क नै हो, अहिले हालैमा यही साल भएको नीति गरिएको चाहिँ पुरानो बस पार्क अहिले देखिँदैछ है त। अझै यहाँनिर मेरो माइक भए भने कति बबाल हुन्थ्यो। सो माइक छैन, कुनै समय लिनेवाला छु। अलिकति लिँदाखेरि माइक चाहिँ निकै राम्रो खालके लिनुपर्ने छ क्या, अलिक लङ टाइमसम्म टिपोस् न, चाहिँ 5-6 केसम्मको 5-6 हजारको माइक चाहिँ एउटा होइन एकदम जरुरत छ है त। अब यस्तो ठाउँमा चाहिँ माइकको धेरै काम लाग्छ क्या। धरान सिटी मित्रहरू आज हल्का फुल्का हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पहिला त वान वे थिएन नि,
त्यो कुन बाटो वान वे एउटा बाटो वान वे बनाएको थियो नि अगाडि कि पछाडि हो
पहिला यता
यताको चाहिँ?
एउटा भ्लगरले भनेको थियो नि, धरानको सिटीमा चढ्दाखेरि क्या पुरा यसरी समाएर हिँड्नुपर्छ भन्ने। धरानको रोडै पुरा त्यस्तो थियो नि त, अनि
अन्त
यसरी समाएर हिँडेन भने पुरा ड्राइभरले यसरी हेरेर क्या
लुकिङ ग्लासबाट हो
क्या भनेको यार त्यसले।
मित्रहरू। पुरानो भटभटे नि है यहाँको, धरानको भाटभटे नि के हो, भाटभटे नि होइन, यस्तो बनाएको के। यो चाहिँ हाम्रो ठ्याक्कै 26 घन्टामा चाहिँ स्वानी भएको थियो। 26 घन्टाभित्रमा चाहिँ आन्दोलनहरू सबै हिसाबसितै बनेको थियो क्या। त्यतिखेर जेनजी आन्दोलन कतिले थाहा होला होइन। जेनजी आन्दोलनको क्रममा चाहिँ यो धरानमा भएको भनेको एउटा घर उयो घटना भनेको यो मान्छेहरूलाई भाटभाटेनी मात्रै होइन, फाल्टो भएन, भाटभाटेनी मात्रै जलाइदिएको थियो क्या जेनजी आन्दोलनमा चाहिँ। कालो धुस्रो भयो क्या जेनजी।
ल यतै साइडमा रोकिदिनु हो।
र बोल्दा बोल्दै हामी आइसक्यौँ राँगाचोकमा र हाम्रो सामान पिक गर्नुपर्ने यहाँबाट हामीले चाहिँ होइन। सो let's अब के हुन्छ, अब के हुन्छ मित्रहरू। राँगाचोक, यहाँ राँगाको मिटहरू चाहिँ पाउने गर्छ त, राँगाचोक पनि होला यहाँनिर भने ठ्याक्कै यो है त। सामान चाहिँ अर्डर गरिसकेको छौँ हामीले भन्दा पनि। सो सामान चाहिँ भाइको, खास गरी भाइको सामान अर्डर भइसकेको छ। अनि यहाँनिर भनेको चाहिँ मिस्त्री टेप र यो एउटा सिजर छ, कैँची, ए सरी चक्कु छ क्या। खालि कैँची भनेपछि हामीलाई कैँचीको पनि आवश्यकता छ है त छन् चाहिँ। सो तपाईँहरूलाई मैले सामान चाहिँ रेडिमेडली घरमै आइहाल्छ, घरमा सामान तपाईँहरूलाई म देखाइहाल्नेछु। होम डेलिभरी भनौँ न भनेर चाहिँ भन्नु मिलेन, यसो उतै मगाएको। सो हामीसँग गाडी पनि थियो थिनु चाहिँ, गाडी चाहिँ दाइ नभ्याउने भएको कारणले गाडी भएन। अनि सफारीबाट लाने विचार गरेको छौँ, सफारीबाट आउँछौँ, आउँछ सामान चाहिँ उतातिर। त्यो सामान पिक भइसकेपछि सामान चाहिँ के हो र काम चाहिँ कस्तो चाहिँ गर्न आँट्दा यो केटाले भन्नुहुन्छ नि, त्यो तपाईँहरूलाई म देखाइहाल्ने छु होइन। सो म के भन्नु, भाइहरू छँदैछ, भाइहरूले गरिहाल्छ होइन, म त यसो हेर्ने हो अरे क्या। ल यहाँ चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यो यो, यस्तो ल यहाँबाट हामी स्ट्रेट लाग्छौँ ठ्याक्कै भानुचोकतर्फ। त्यहाँ पुगेर हामीले दुईवटा मार्तल लिनुपर्ने हुन्छ सानो सानो होइन। मार्तल चाहिँ एकदम जरो छ नि त, हामीलाई चाहिएको सामान चाहिँ आज हामी लिएर जानेछौँ। यति चाहिँ लिएको छौँ हामीले भने फाल्टो सामान चाहिएको अब त्यो दुइटा लिन्छौँ। अनि त्यस पछाडि अरू भनेको के के हुन्छ सो त्यही हो। अघि तपाईँहरूलाई मैले धरानको भाटबाट नि जलेर खाक भएको भनेर देखाउँदै थिएँ र ठ्याक्कै त्यसको अगाडि आइसकेको छौँ कि हामी। र देख्न सक्नुहुन्छ यो हाम्रो धरानको भाटभाटेनी है। जेनजी आन्दोलनमा चाहिँ जलेर खाक भएको थियो, अहिलेसम्म केही भएको छैन भन्दा पनि यो भित्र सबै टाकटुक जलेर सकेकै छ, के बनाउने होला होइन। कतिको नोक्सान भयो होला भाइ यहाँनिर होइन?
करोडौँ भनौँ, करोडौँ नै गयो, लाखको कुरै थिएन, करोड
नोक्सान त सानो भयो त नि, लाख त नर्मल भइगयो नि हौ होइन।
लगभग लगभग झन्डै झन्डै अरबै पुग्यो।
धरान भाटभटेनी जेनजी आन्दोलनमा सखाप भएको यस्तो छ है। यो फोन पनि यति साह्रो यति साह्रो ल्याएर यति साह्रो हल्लिन्छ नि, के गर्नु मित्रहरू।
मुझे घर जाना है भइरहेछ ल।
हमको घर जाना है। जाँदैछौँ हामी सरासर भानुचोकतर्फ मित्रहरू। अब हामी भेट्छौँ तपाईँहरू डाइरेक्ट भानुचोकमा दर्शन, भानुचोकको दर्शन लिनुपर्छ है त ल है। यो हो हाम्रो धरान भानुचोक, ठ्याक्कै लगाएर चाहिँ हामी आइसकेका छौँ। तर देख्न सक्नुहुन्छ आकाश यस्तो छ है, भुइँमा भनेको पानी झरिरहेछ, गर्मीले जिउमा भनेको हावा पाइरहेछ, त्यही छ होइन। ल यो हाम्रो खोटाङ हलेसी दिक्तेल होइन, लेगुवा जराइटार जहाँसुकै जानुको लागि चाहिँ हामीले यहाँ गाडी पाउन सकिन्छ। र हाम्रो लेन्थ भनेको पार्किङ लेन्थ हो, ए जेब्रा क्रसिङ लेन्थ हो। लाग्नुपर्छ फेरि क्रसिङ बाटो छ होइन। यहाँबाट एन्ट्री गऱ्यो भने भित्र सिर्फ 20 रुपियाँ मात्रै, धेरै पर्दैन एन्ट्री फी है। माथि चढेर बबाल देखिन्छ भ्यू भन्ने चाहिँ माथिबाट, बट अहिले पानी परेको हुनाले हामी लाग्दैछौँ अगाडि सरासर नै होइन।
कस्तो ठुलो परेको फेरि यहाँ चाहिँ, लौ
धरानको खुबी चाहिँ अलिकति छुट्टै छ क्या मित्रहरू। यहाँबाट भनेको अलिकति परतिर हामी आउँदा यस्तो पानी थिएन, अहिले यहाँ आउँदा यति धेरै पानी छ। तर यहाँबाट अगाडि गयो भने अलिकति अगाडि फेरि पानी नहुनु पनि सक्छ है।
अझै ठुलो पनि परिरहेको
ओ त्यसका बाद ठुलो पो रहेछ। हरेक कुरा चाहिँ बाटोबाट पनि पाउन सकिन्छ यहाँनिर होइन, घडी बनाउनुदेखि लिएर होइन यतादि इत्यादि थप्रै कुराहरू छ। अब हामी ओत लाग्ने स्थिति भएको छ, पानीले अलिकति गिदी नै हाल्ला। ओइ भाइ पानी बाक्लै आयो त हौ, हिँडेको। सो यस्तै छ हो, अलिकति पानीसँग डराउनुपर्छ भने
यस्तो।
धेरै नै भिजायो त हौ, पानीले बिजोग बनायो त हौ। र यहाँ देख्न सक्नुहुन्छ है फ्ल्यागहरू, तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो कमेन्टमा कमेन्ट गर्नुहोस् त। अहिले भनेको चाहिँ विश्व वर्ल्ड भइरहेछ होइन मित्रहरू। यो दुईपट्टि नै लाइनमा यो चाहिँ हाम्रो ठ्याक्कै भान्चोक छिर्ने लाइन हो होइन। यता माछा भुँडीबाट चाहिँ अगाडि तल्लोपट्टि माथिल्लोपट्टि बनाएको रहेछ। सो यस्तै छ है, पानी पर बिजोग छ। ओइ भाइले अलिकति परतिर गएर बस्नु भनिरहेको छ, कहाँ गएर चाहिँ बस्ने हो भन्ने कुरामा हामीलाई लाग्दैन यार। कन ठुलो छ यार पानी, के भएको हौ, गाह्रो छ हौ मित्रहरू यार। अब सामान आज झर्ला जस्तो छैन नि त हौ। ऐसा होता है, ऐसा क्यों होता है मेरे जाने के बाद। हेलो गाइस, आज हम बीच के So let's see. चलो खैर कहीं नहीं। गाइस हामी चाहिँ नास्ता लिएर पनि लिइसकेका छौँ, खाजा खाएर चाहिँ होइन। अनि त यो अघि हामीले पर राँगाचोकमा चाहिँ सामानलाई अर्डर गरिकन हिँडेको, तर त्यहाँ चाहिँ अझै पनि पानी बबाल परिरहेको छ अरे होइन। यहाँ भने चाहिँ पानी रहिसकेको अवस्था छ, यस्तो छ। के भन्ने र धरानको खुबी त्यही छ अलिकति होइन, पानी नै खतरा पर्दैन क्या, ठाउँ ठाउँ ठाउँमा पानी खतरा परिदिन्छ, तर यहाँ भने चाहिँ पानी परेको छैन है। ये लो, ये लो, ये लो भाइ। अब हम जा रहे हैं हमारे घर तरफ। और हालत यो नयाँ भर्खर बनाएको यस्ता अस्ति भर्खर खोलेको रहेछ नि यो 3 महिना भयो।
3 महिना भयो।
यता कर्नरै पछि पसलै पसल क्या साह्रो हो। तै पनि पसल के साह्रो चलेको है, चल्दैन क्या मान्छेले।
नयाँ चिज लिन खोजिरहेको छ।
अन्त यतिको बाक्लो ठाउँ छ, यतिको बाक्लो पसल हुन्छ कि तल्लो माथिल्लो तल्लो माथिल्लो, तर भेराइटी भेराइटी फरक फरक टेस्टहरू तरिकाको होइन हुन्छ। त्यही आज एउटामा भोलि अर्कोमा, तर खर्रै चल्छ क्या यस। अनि यो नयाँ बनेको हाम्रो रोड यति बनेको छ, लास्टै अफरोडिङ भएको थियो यहाँनिर चाहिँ। अहिले भनेको सरर चिल्लो गाडी जस्तो बराबर भइरहेछ।
त्यो एउटा मिम भर्खर भाइरल भएको थियो नि, कुन मिम हौ? त्यो सफारीमा चढ्यो भने हल्लिन्छ भन्ने मिम यही ठाउँमा चलेको हो क्या।
ए यही ठाउँको मिम हो त, यही ठाउँको मिम हो।
पुरा गन्डङ डङ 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 थियो नि त।
पहिले खत्तम थियो नि त बाटो त मित्रहरू, अहिले मात्रै बनेको क्या यतिको। हाम्रो घरतिर पानी परे जस्तो छ यार भाइ, माथि लेक भाग साइड हेर्दाखेरि क्या, टप भाग हेर्दा। यता आउँदा खोइ खासै परेन छ पानी, माथि भानुचोकमा भल बगिरहेछ, यहाँ सुक्खा छ हेर्नु है, पानी नै आएको छैन कि यतातिर। ल के आए भाइ, क्या है घर आएर पनि सो ल हामी चाहिँ घर आएर पनि घरमा पसेर पनि फेरि निक्लेर यता माथि आइसकेको छु। सामान यहाँ ल्याइदिइसकेको छ ठ्याक्क लगाएर। त्यो भए साङ्ली बोकेर हिँड्नुहुन्छ त। ल यस्तो छ मित्रहरू, काम चाहिँ के भन्नुहुन्छ अब, काम कुनै पनि सानो ठुलो हुन्न, अब गर्दै जाउँ के हुन्छ हेरौँ।
धन्यवाद मेरो भाइ।
आफ्टर लङ टाइम पछि चाहिँ गरिरहेको छु यो काम चाहिँ, धेरै समयपछि चाहिँ यो काममा हात लगाइरहेको छु। पहिले पहिले चाहिँ गर्नु चाहिँ गरेँ हो, पल्टिँदैन नि दाइ। वेदर यस्तो छ आज, एकदम बबाल घाम लागिरहेछ। अघि भर्खर चाहिँ हामी सामान लिन जाँदाखेरि चाहिँ पानी परेर मस्तै भएको थियो होइन, पानीले गदा खतरा धुलो हानेको थियो पानीले चाहिँ होइन। टक्क चाहिँ अनि सामानहरू पनि आइसकेको छ, सामान चाहिँ यहाँ छ है, यो खालके छ होइन। अलिकति लामो समयपछि फेरि पनि यो कामलाई चाहिँ दोहोऱ्याउनु गइरहेको छौँ, हेरौँ कतिको बिर्सेछ। सो तर बिर्सेको त छुइनँ होला भन्ने लाग्छ होइन। यो यस्तो कामहरू त हरेक कामहरू गरिरहेको छु, त्यो अब फेरि पनि यसलाई म आज चाहिँ गर्नु गइरहेको छु। सो यहाँ मिसन भाइ घरमा चाहिँ हाल्दै रहेछ नि त केटोले, हाल्ने भन्यो, अनि यसो दाइ गर्दिनँ भनेर चाहिँ आज गर्दैछौँ। अनि मिसन भाइ र मेरो भाइ चाहिँ उता बाहिरतिर गएको छ क्या, यहाँ चाहिने सामानहरू चाहिँ एकदम छुटेको रहेछ, त्यो यसको लागि चाहिँ बाहिरतिर निक्लेको छ होइन। अन्त यो फाल्टो कामहरू त्यस्तो छ, बाहिर घाम यस्तो छ, भित्र बसिसक्नु छैन। र यो चाहिँ जिप्सन बोर्ड भनिन्छ, 2x2को होइन, 2x2को। यो 2को च्यानल हो, यो 12को च्यानल, यो एङ्गल भन्दा नि हुन्छ, पेरिमिटर। र गोल्डन कलरमा चाहिँ छ यसको चाहिँ। केटा आइन्जेल चाहिँ बस्दै गर्नुपर्ने छ, म चाहिँ यहाँ रहेछ। अनि भित्र चाहिँ हाल्नुपर्ने छ, यो कोठाभित्रभित्र चाहिँ। सो त्यो यो मित्रहरू अब 2-3 दिन चाहिँ अलिकति ग्याप हुन्छ होला मेरो भिडियोमा, तर पनि तपाईँहरू माझ म भिडियो ल्याउने कोसिस चाहिँ गर्नेछु है। त्यही हो, अब काम पनि गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो होइन, गर्नुपर्छ नि त कामहरू पनि। भिडियो मात्रै गरेर पनि खै केही देखिनँ क्या मित्रहरू होइन। अब यस्तै पारा भने प्लेन टिकट काटेर फुर हुने बेलाले छुइसकेको छ क्या। सो दिनदिनै उमेर भन्ने कहाँ पुगिसकिसक्यो। अघि चाहिँ पानीले भिजेको पनि थियो, त्यही माथि चिसोहरू पनि खाइयो। अनि घरमा आएर पनि अघि आएर पनि चिसो खाइदिएको, घाँटी कस्तो घ्यार घ्यार क्या चिसोले पक्रिहाल्यो क्या कति छिटो। सो त्यो चाहिँ मित्रहरू है, सकेसम्म तपाईँहरूमा भिडियो ल्याउने कोसिस 2 दिन 3 दिनभित्रमा सक्छु भनेको। चारवटा कोठा छ क्या, 10 बाई 10को, ए सरी 12 बाई 10को रुम होला, अनि एउटा प्यासेज छ। हेरौँ 3-4 दिनमा त सकिन्छ होला। तपाईँहरूमा म चाँडै नै भिडियो लिएर आइहाल्ने नै छु होइन। त्यही हो, बिचमा ग्याप 1 दिन 2 दिन हुनसक्छ, तर ग्याप गर्दिनँ होला सायदै। यो भिडियो गर्ने बानी भइसक्यो, के गर्ने के गर्ने जस्तो फिल हुँदो रहेछ क्या। सो त्यही चाहिँ मित्रहरू, गाउँघर जस्तो हुँदैन अब, कतै कतै भित्र बाहिर अब घर निक्ले, घरबाट घरको सङ्घारबाट बाहिर निक्लिसकेपछि त्यही हो होइन। अब गाउँघरमा अलिकति फाल्टै हुन्छ, घरबाट निक्ले अब धेरै टाढो जानु पऱ्यो भने अलिकति खर्च बढी चाहिने हो, नत्र त यहाँ त 24 घन्टा पैसा विदाउट मनी कुछ नहीं होता इधर में। ल मित्रहरू, त्यही भन्दै आजको लागि तपाईँहरूसँग छुट्याएको। मैले भिडियो स्टार्टिङ पोइन्ट भनेको मेरो घरमा गरेको थिएँ र इन्डिङ पोइन्ट चाहिँ मेरो घरमासतिर मिसन भाइ घरमा गरिरहेको छु। तपाईँहरूसँग म अवश्य पनि भेट्ने छु। तपाईँहरूको साथ सपोर्टले यतिको बोल्ने भएको छु कि म पहिले पहिले मान्छे चिमटा नबोल्ने मान्छे म अहिले यत्रो बोल्ने भइरहेको छु होइन, खुसी लाग्छ। अझै पनि माया गरिदिनु भन्ने आशाको साथमा आजलाई चाहिँ तपाईँहरूसँग म छुट्याइन्छु। सो मित्रहरू, बाई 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 बाई।